चल्छ, अर्को समय पछाडि त्यो चल्दैन। समय एक वर्ष अगाडि के पछाडि प्रयोग भइरहेको छ, प्रयोग भइरहे पछाडि के हुन्छ? त्यसको मूल्यमा परिवर्तन हुन्छ। अर्को छ एउटा अप्रचलन। कुनै वस्तु एक समयमा प्रयोग गरिन्छ, फेरि अर्को समयमा प्रयोग नहुन सक्छ। हिजोआज डेस्कटप, ल्यापटप, डेस्कटप कम्प्युटरहरूको माग कम होला, ल्यापटपहरूको माग बढी होला। त्यसले गर्दा डेस्कटपहरूको मूल्य घट्दै गएको छ, ल्यापटपको मूल्य साथीहरू बढ्दै गएको छ। त्यसलाई भन्छौँ हामी अप्रचलन। बिग्रने र दुर्घटना, सामानहरू प्रयोग गर्दै गए पछाडि बिग्रन्छ। तपाईँले बाइक धेरै गुडाउनुहोस् त, त्यसको पनि मूल्य घट्छ। किन? त्यो पुरानो हुन्छ, बिग्रन्छ। कहिलेकाहीँ गाडीहरू दुर्घटना पर्छन्, दुर्घटना परे पछाडि त्यसको मूल्य स्वत कम हुन्छ। यीभन्दा बाहेक अरू पनि धेरै कारणहरू हुन सक्छन् जसले गर्दा मूल्य ह्रास कट्टा गर्नुपर्ने हुन सक्छ। अर्को हेर्नुहोस्, कुनै पनि स्थिर सम्पत्तिको मूल्य ह्रासको आवश्यकता किन गर्नुपर्छ त? किन भन्ने क्वेसन, यसको एन्सर किन भन्दाखेरि वास्तविक शुद्ध, हेर्नुहोस् है, शुद्ध, शुद्ध भने के हो? वास्तविक नाफा नोक्सान कति हो त? प्योर प्रफिट लस के गर्नु पर्यो? फिक्स गर्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो है। त्यसको लागि दोस्रो, वित्तीय अवस्था के छ, कम्पनीको वित्तीय अवस्था के छ है, कम्पनीको वित्तीय अवस्था निर्धारण गर्नको लागि पनि आर्थिक अवस्था। अर्को एउटा कम्पनीको ऐन, कम्पनीको ऐनले नै भनिदिएको हुन्छ यति पर्सेन्ट ह्रास कट्टा गर्नुहोस् भनेको हुन्छ। हो, त्यही नियम अनुसार चाहिँ ह्रास कट्टा गरिन्छ। कम्पनी ऐनले के भनेको छ भन्दाखेरि वस्तुलाई चाहिँ क्याटेगोरी ABCD गरेर क्याटेगोरी गरेको छ होइन। एलाई 5%, बीलाई 25%, सीलाई 20%, डीलाई 15%, ए भनेको इन्ट्यान्जिबल एसेट्स भयो, यसको लाइफ हेरेर गरिन्छ भनेर कम्पनी ऐनले भनेको छ। बुझ्नुभयो? र अर्को एउटा सम्पत्तिलाई प्रतिस्थापन गर्न भनेको छ। मेसिन सम्पत्तिहरू पुरानो हुन्छन्, पुरानो भएपछि के गर्नुपर्छ? त्यसलाई बिग्रिन्छ, टुटफुट हुन्छ, रिप्लेस गर्नु पर्यो नि त। रिप्लेस गर्नको लागि पनि के गरिन्छ? सम्पत्तिको मूल्य ह्रास घटाउँदै लगेर जिरो बनाउने वा स्क्रैप भ्यालुमा कन्भर्ट गर्ने, बल्ल हामी नयाँ मेसिन किन्न सक्ने हुन्छौँ। अर्को हेर्नुहोस् त, अब मूल्य ह्रास निर्धारण गर्ने विधिहरू छन्। के के छन् हेर्नुहोस् है, एकपल्ट सर हामी हेर्छौँ। पहिलो नम्बर 1, निश्चित किस्ता, फिक्स्ड इन्स्टलमेन्ट मेथड। तपाईँले इङ्ग्लिसमा अलिक बढी बुझ्नुहुन्छ होला। Diminishing balance, annuity, depreciation fund, insurance policy, revaluation, machine hour, sum of the years digit. यसको हामी हल्का अलिअलि डिस्क्राइब हेर्नुहोस् त, एकदम छोटकरीमा डिस्क्राइब गर्छौँ हामी। निश्चित किस्ता विधि, निश्चित किस्ता पहिलोमा हेर्नुहोस् है, यसलाई भन्छौँ हामी fixed installment method, straight line method, SLM पनि भनिन्छ। कस्तो रहेछ? बराबर किस्ता विधि भन्छ यसलाई, वा सुरु लागत विधि वा सरल रेखा विधि पनि भनिने। यसका धेरैवटा नाम। सम्पत्तिको आयुभरि समान रकम कट्टी, पहिलो वर्ष 10,000 कट्टा गरिन्छ भने प्रत्येक वर्ष यसको लाइफभरि के हुन्छ? 10,000 कट्टा गर्दै गइन्छ भनेको, ठिक छ। यसको एउटा फर्मुला छ, annual depreciation equals to original cost minus scrap value divide estimated working life गर्यो भने हामी यसको वार्षिक के निकाल्न सक्छौँ त भन्दाखेरि एनुअल डेप्रिसिएसन निकाल्न सक्छौँ। एकदम सिम्पल छ। दोस्रो हेर्नुहोस्, घट्दो ह्रास विधि, डिमिनिसिङ ब्यालेन्स मेथड भनेको रहेछ। डिमिनिसिङ ब्यालेन्स मेथड, रिड्युसिङ, यसको अर्को नाम रिड्युसिङ ब्यालेन्स मेथड पनि हो। स्थिर सम्पत्तिको प्रयोग गर्दै जाँदा प्रत्येक वर्ष यसको मूल्यमा पनि कमी आउँदै जान्छ। इक्जाम्पल, पहिलो वर्ष 1 लाख पर्ने मेसिनको 10% ह्रास कट्टा गर्ने भन्यो भने कति हुन्छ? 10,000 हुन्छ। अब फेरि के गर्छौँ? यो इयर 1 को लागि भयो। अब के गर्छौँ हामी? इयर 2 को लागि त 1 लाखको 10% गर्दैनौँ, के गर्छौँ त? अब के गर्ने? 1 लाखबाट 10 घटाउने, कति बाँकी रहन्छ? 90,000 बाँकी रहन्छ। 90,000को 10% गर्ने, कति बाँकी रहन्छ साथीहरू? 9,000। हो, यसरी प्रत्येक वर्ष रास रकम कम हुँदै जाने विधि भनेको के रहेछ? घट्दो रास विधि, डिमिनिसिङ ब्यालेन्स मेथड। अब हेर्नुहोस् त, घटेको मूल्यको आधारमा मूल्य ह्रास निर्धारण गरिन्छ भने त्यसलाई घट्दो शेष विधि वा ह्रास विधि है साथीहरू, यो विधि भनिन्छ। यसको एउटा फर्मुला हुन्छ, रेट निकाल्ने फर्मुला हुन्छ। हेर्नुहोस् त, हामी यो फर्मुला एप्लाई गरेर रेट निकाल्न सक्छौँ। के गर्ने? 1 minus N root under scrap value S depreciate cost of assets C। तपाईले यो फर्मुला एप्लाई गर्नुभयो भने यो रेट पर्सेन्टेज आउँछ। यो पर्सेन्टेज यसमा एप्लाई गर्ने, यसमा एप्लाई गर्ने, क्रमैसँग एप्लाई गर्दै गर्दै हामी वर्षेनी ह्रास घट्टा कति हुन्छ डेप्रिसिएसन क्यालकुलेसन गर्न सक्छौँ। नम्बर 3 हेर्नुहोस् त, यसकै बाँकी रहेको छ थोरै अझै। वेयर are भनेको के हो? रेट अफ डेप्रिसिएसन। यस भनेको sale of scrap. Sale of scrap भनेको के हो भने कबाडी मूल्य साथीहरू है, कबाडी मूल्य। यन भनेको एस्टिमेटेड लाइफ अफ एसेट्स, यसको आयु है, आयु भनेको अनुमानित आयु। ओरिजिनल कस्ट अफ एसेट्स, यसको चाहिँ सुरुवाती मूल्य कति हो त, किन्दाखेरिको मूल्य कति हो त, यो कुराहरू रहेछ। अब जाउँ स्ट्रेट लाइन पनि फेरि फर्क्यौँ हामी, यसका फाइदाहरू। स्ट्रेट लाइन मेथड हामीले कुरा गरेका थियौँ भर्खरै योभन्दा अगाडि। स्ट्रेट लाइन मेथडका फाइदाहरू, एसएलएम का फाइदाहरू। सरलता, किन यो बुझ्न सजिलो छ, बुझ्न सजिलो किन सबैले सजिलैसँग यसलाई बुझ्न सक्छन्। स्वीकार्य भने के हो? सबैले स्वीकार गर्न सक्ने, सबै ठिक छ यो नियम चाहिँ हुन्छ भनेर सबैले स्वीकार गर्ने, स्वीकार गर्ने है, सबैले स्वीकार गर्ने। स्पष्ट, हिसाब गर्न सजिलो है, हिसाब गर्न सजिलो, हिसाब गर्न सजिलो। समानता भने के हो? प्रत्येक वर्ष एउटै रकम के गर्ने साथीहरू? रास कट्टा गर्ने है, रास कट्टा गर्ने हो। यसकारण चाहिँ यसलाई भन्छौँ हामी समानता। यसका फाइदाहरू अब हेर्नुहोस्, फाइदाहरू के रहेछ? निर्धारणमा कठिनाई। ल हेर्नुहोस्, हरेक कुराका फाइदा मात्रै होइनन्, बेफाइदाहरू पनि हुन्छ। हिसाब गर्न सरल भने पनि सबै अवस्थामा सरल हुन सक्दैन, गाह्रो पनि हुन सक्छ है। क्यालकुलेसन गर्न कहिलेकाहीँ के हुन सक्छ? कठिन, गाह्रो पनि हुने अवस्था आउन सक्छ कहिलेकाहीँ। यो अवास्तविक मान्यता हो। किन भन्दा, किन सुरुमा 1 लाखको मेसिन किन्यो भने प्रत्येक वर्ष मानौ 10% ह्रास कट्टा गर्ने हो भने 10,000 10,000 गरिन्छ नि। के यो वास्तविक छ? छैन। किन? पहिलो वर्ष मेसिनको मूल्य 1 लाख भयो, दोस्रो वर्ष त 1 लाख हुँदैन, कति घटिसकेको हुन्छ? यसको मूल्य त 1 लाखबाट कति घटिसक्यो? 10,000 घट्यो, 90,000 मात्रै बाँकी छ। त्यसकारण यो अवास्तविक मान्यतामा आधारित छ। ठिक छ है। तेस्रोमा लगानीको ब्याजलाई व्यवस्था। हामीले 1 लाख किनेर कुनै मेसिन किन्यो भने 1 लाख हामीले त कहीँ लगानी गरेको भए, बैंकमै लगाइराखेको भए पनि ब्याज आउँथ्यो नि। खोइ त ब्याजको हिसाब खोइ व्यवस्था गर्यो भनेको यसले लगानीको आधारमा बराबरी नहुनु, आम्दानीको आधारमा बराबरी नहुनु। अब 1 लाख पर्ने मेसिनले कति कमायो त? कति कमायो हेर्नुपर्छ। यसले 10,000 कमाउला। 1,20,000 पर्ने मेसिनले पनि 10,000 कमाउला है। कमाउला भनिसकेँ मैले, यो डिपिएन होइन नि, इन्कम हो, इन्कम। यसमा इन्कमको आधारमा ह्रास घट्टा गरिँदैन र यो चाहिँ औचित्यहीन भयो। किन? यसलाई हिजो आज सबैले मान्य दिन छोडे, मान्यता नदिए पछाडि के हुन्छ? औचित्यहीन हुन्छ। यसलाई सबैले स्वीकार गर्न छोडे बिस्तारै बिस्तारै। किन? नयाँ नयाँ विधिहरू आए, नयाँ नयाँ विधिहरू आए पछाडि सबैले यसलाई स्वीकार गर्न सक्दैनन्। ल साथीहरू, भर्खरै हामीसँग जोडिनु भएको छ भने हामी इडियो ग्लोब लर्निङ सेन्टरबाट तपाईहरुलाई लेखा विषयको द्वितीय पत्रमा सहजीकरण गर्दैछौँ है। कसरी लेख्ने हामी मेथड सिकाउँदैछौँ। हामी पहिला कन्टेन्ट सक्छौँ, कन्टेन्ट पछाडि मेथडमा जान्छौँ। हामी क्वेसन एन्सर सल्भहरू पनि गर्छौँ। अगाडि आएका क्वेसनलाई हामी चाहिँ कसरी लेख्ने स्टेप स्टेप सिक्छौँ। कति लेख्यो भने कति मार्क्स आउँछ त्यो पनि हामी हिसाब किताब गर्छौँ। तपाईहरुलाई हामी PDF note दिन्छौँ, भिडियोहरू दिन्छौँ र आवश्यक परेमा अरू सल्लाह सुझाव पनि दिन सक्छौँ है। अगाडि बढौँ, घट्दो मूल्य ह्रासपट्टि गयौँ हामी। अब घट्दो मूल्य ह्रास विधिका फाइदाहरू है, डिमिनिसिङ ब्यालेन्स। ल हेर्नुहोस्, पहिलो फाइदा हेर्नुहोस् त के रहेछ, इजी टु डिटरमाइन भन्छ यसले, निर्धारण गर्न सजिलो। पहिला हामी के निकाल्छौँ? यसबाट रेट निकाल्छौँ। रेट निकाले पछाडि हिसाब गर्न सजिलो भइहाल्यो। दोस्रो, नाफा नोक्सान खातामा बराबर असर हुनुपर्ने, असर है, असर हो, असल होइन। नाफा नोक्सान खातामा बराबर असर गर्छ यसले। तेस्रो, लागत र आय अनुसार राम्रो सम्बन्ध। किन? मेसिनको मूल्य बिस्तारै घट्दै आउँछ, घट्दै आए पछाडि त्यसले दिने प्रतिफल पनि घट्दै आउँछ नि, ठिक छ, राम्रो सम्बन्ध। यो विधि अघिको विधि भन्दा स्ट्रेट लाइन भन्दा है, एसएलएम भन्दा भन्नु पर्यो, एसएलएम भन्दा यो विधि उपयुक्त छ, यति भन्न सकिन्छ। अर्कोमा जाउँ, अब घट्दो मूल्य ह्रास विधिका बेफाइदाहरू, disadvantages of diminishing balance method है। यसका बेफाइदाहरू के रहेछन् हामी एकपटक हेर्छौँ। पहिले हेर्नुहोस् त के रहेछ, सम्पत्ति कवाडी वा काम नलाग्ने अवस्थासम्म पनि मूल्य शून्य हुँदैन। ल हेर्नुहोस्, पहिलो फाइदा, सबै सम्पत्ति जेरो नै हुन्छ र हुँदैन नि, त्यो चाहिँ कवाडीमा दिन सक्ने, यसलाई भन्छौँ हामी स्क्रैप। स्क्रैप भ्यालु पनि आउँछ नि, प्रत्येक धेरै सम्पत्तिको स्क्रैप भ्यालु पनि आउँछ। स्क्रैप भ्यालु आए पछाडि हामी त्यसलाई चाहिँ के गर्न सक्छौँ, त्यसको बेचेर, त्यसलाई बेचेर फेरि आम्दानी पनि गर्न सक्छौँ। तर त्यो कुरा यसले गर्छ गर्दैन। दोस्रो हेर्नुहोस् त, यस विधिबाट सम्पत्तिमा गरिएको लगानीको ब्याजलाई वास्ता गरेर, जसरी एसएलएमले पनि गरेको थिएन, यो डिबिएमले पनि गरेन, वास्ता गरेन। तेस्रो, लामो समयको सम्पत्तिका लागि यो विधि उपयुक्त छ, तर छोटो समयका लागि उपयुक्त हुँदैन। किन भन्ने पनि मैले क्वेसन गर्नुहुन्छ। लामो समय भयो भने के हुन्छ त, हामी डेप्रिसिएसन हिसाब गर्न सजिलो हुन्छ, सजिलो हुन्छ। जस्तै कुनै मेसिनको निश्चित आयु निकाल्न यति सजिलो छ र छैन नि।
सेकेन्ड पेपरका सबै क्लास मका मात्रै हुन्छ, इकोनोमिक्स, अकाउन्ट सबै
निश्चित आयु निकाल्नको लागि सजिलो हुन्छ साथीहरू।
सबै विषय भइरहेछ। प्राविमा हाम्रो बढी पार्ट चाहिँ गोपीचन्द्र सरले हेर्नुहुन्छ। अब प्राविको
ल के हेर्नुहोस् है, अर्को एउटा सरल रेखा प्रणाली यसभन्दा यस विधिमा मूल्य ह्रास दर निर्धारण गर्न कठिन त हुन्छ। उसमा रेट फिक्स थियो नि है, मूल्य ह्रास निकाल्नको लागि मानौ 10% हो भने प्रत्येकमा 10%, यसमा अलिक फरक हुन्छ। प्रत्येक वर्ष हामी के गर्छौँ, रेट पनि निकालेर हेर्छौँ।
रेट निकाल्नुपर्छ। मूल्य ह्रास दर निकाल्नको लागि त्यति सजिलो छैन, फर्मुला एप्लाई गर्नुपर्छ, त्यो पनि अरूभन्दा अलि बढी कठिन छ। ल हेर्नुहोस्, अब जो हामी दुईटाको कम्पेरिजन गर्छौँ। कम्पेरिजन है साथीहरू, comparison between straight line and diminishing balance method. Straight line, diminishing balance. Sir एकपटक हेर्नुहोस् त, हरेक वर्ष समान, यसलाई म छोटकरी भन्छु, हेर्नुहोस् त के गरिन्छ, हरेक वर्ष समान रकम मूल्य ह्रासको रूपमा कट्टा गरिन्छ। पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, प्रत्येक वर्ष यहाँ के हुन्छ, हरेक वर्ष मूल्यह्रासको रकम घट्दै गएको हुन्छ, घट्दै जान्छ। अर्को हेर्नुहोस्, वस्तुको लागत मूल्यका आधारमा मूल्यह्रास, लागत मूल्यको आधारमा, यसमा के हुन्छ, शेष मूल्यको आधारमा कति बाँकी रहन्छ त्यसको आधारमा भनेको साथीहरू, कति बाँकी रहन्छ त्यसको आधारमा है। अर्को, जीवनकालको अन्त्यमा सम्पत्तिको मूल्य शून्य हुन्छ, यसमा शून्य हुँदैन, शून्य नै हुँदैन। यो चाहिँ यसले कर प्रयोजनका लागि उपयुक्त मान्दैन, तर यो चाहिँ उपयुक्त हुन्छ, करको लागि पनि उपयुक्त हुन्छ है। सरकारले चाहिँ आधिकारिक रूपमा डिमिनिसिङ फलो गर भन्छ, सरकारले यसलाई स्ट्रेट लाइनलाई चाहिँ नगर भन्छ, यो विधि नअपनाऊ भन्छ। यो कम मूल्य र कम जीवन अवधिको सम्पत्तिमा उपयुक्त हुन्छ। यो विधि धेरै मूल्य महँगो, धेरै समयावधिको सम्पत्तिमा उपयुक्त हुन्छ। ल हेर्नुहोस् त, एकदमै चाहिँ यसका जिस्ट फरकहरू भए, मुख्य मुख्य फरकहरू भए, अरू पनि फरक हुन सक्छन् है। तपाईँले यसलाई चाहिँ अलिकति ख्याल गर्नुहोला, फरक छुट्याउन पनि आउन सक्छ नि, कसरी पढाउनुहुन्छ भनेर पनि आउन सक्छ। ओके, नेक्स्ट हेर्नुहोस् त, अब जाउँ 3 नम्बरमा वार्षिक विधि, यसलाई भन्छौँ हामी एनुइटी मेथड। यो चाहिँ मात्र अलिअलि पढ्ने हो। यसबाट तपाईँले हेर्नु भएको छ है, क्वेसन कस्तो आइरहेको छ भन्नुहोस् त मलाई। यसबाट आएको क्वेसन भनेको चाहिँ मूल्य ह्रासका विभिन्न विधिहरूको व्याख्या गर्नुहोस्, तपाईँले यसलाई कसरी चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्नुहुन्छ, तपाईँले कसरी पढाउनुहुन्छ भन्ने प्याटर्नको क्वेसन अहिलेसम्म आइरहेको छ। यसलाई हामी यो च्याप्टर 2 एकाइ 2 सके पछाडि यसलाई पनि हामी सल्भ गरेर हेरौँला। अब हेर्नुहोस् यसमा एनुइटी विधिको बारेमा, सम्पत्ति खरिद गर्न लगानी गरिएको पुँजी अन्य ठाउँमा प्रयोग गरिएको खण्डमा ब्याज प्राप्त हुने सम्पत्तिको मूल्यमा प्रत्येक वर्ष ब्याज जोड्ने। एनुइटी मेथडले ब्याज आउँछ भन्ने कुरालाई अगाडि सारेको छ है। हामी लगानी गर्छौँ पैसा, त्यो पैसा अन्त लगानी गरेको भए ब्याज आउँथ्यो भन्ने कुरालाई यसले मानेको छ, एजम्पसन गर्छ। त्यसैले सम्पत्तिको मूल्यमा प्रत्येक वर्ष ब्याज रकम जोड्ने। पहिलो कुरा बुझ्नुभयो। दोस्रो, सम्पत्तिको मूल्यमा ब्याज जोडी रास रकम निर्धारण गरिन्छ, प्रत्येक वर्षमा समान हुन्छ। यो एनुइटी प्रत्येक वर्ष समान हुन्छ, एउटै हुन्छ साथीहरू है। तपाईँहरूले हिसाब गरेर पनि हेर्नु भएको छ होला, एउटै हुन्छ। अर्को, ब्याजको रकम प्रत्येक वर्षमा घट्दै गएको हुन्छ, ब्याज चाहिँ घट्दै जान्छ। एनुइटी रकम समान भए पनि के हुन्छ त भन्दाखेरि ब्याजको रकम चाहिँ घट्दै जान्छ। अब हेर्नुहोस् के निकाल्ने, एनुअल डेप्रिसिएसन निकाल्नु पर्यो भने cost of assets, annuity table value, त्यो एउटा एनुइटी टेबल हुन्छ, हामी त्यो टेबलको फ्याक्टर हुन्छ, हामी त्यसलाई फ्याक्टर हेर्छौँ, नभए क्वेसनले नै फ्याक्टर चाहिँ दिएको हुन्छ है। र ब्याज कसरी निकाल्ने, इन्ट्रेस्ट रेट हुन्छ, भ्यालु अफ इन्भेस्टमेन्ट, कति इन्भेस्टमेन्ट गरेको त्यसको इन्ट्रेस्ट रेट, ब्याज दर पनि तोकिदिएको हुन्छ, त्यो अनुसार हामी निकाल्न सक्छौँ। अर्को हेर्नुहोस्, मूल्य ह्रासको विधि, डेप्रिसिएसन फन्ड मेथड भनेको छ 4 नम्बरमा। पुराना सम्पत्तिको आयु समाप्त भएपछि कम्पनीले नयाँ सम्पत्ति खरिद गर्नको लागि मूल्य ह्रास कोष विधि अपनाउन सक्छ। यसमा के हुन्छ, सम्पत्तिमा कट्टा गरिएको ह्रासको रकम ह्रास कोष स्थापना गरिन्छ, फन्डमा जम्मा गरिन्छ। प्रत्येक वर्ष ह्रास कट्टा गर्दै जाने, त्यो पैसा एउटा फन्डमा राख्ने वा ब्याज आउने ठाउँमा लगानी गर्ने। जब पुरानो मेसिनको आयु सकिन्छ, ओल्ड मेसिनको आयु सकिन्छ, त्यसलाई के गर्ने अब? रिप्लेस गरेर नयाँ मेसिन किन्ने। ओके, ल हेर्नुहोस् यहाँ लेखाएको छ, प्राप्त भएको ब्याज र रास पुनः लगानी गर्ने, ब्याज पनि लगानी गर्ने। अर्को हेर्नुहोस् त, annual depreciation equals to original cost minus scrap value घटाइदिने, multiply sinking fund table value, annual interest, interest rate, value of investment, त्यो त माथिकै फर्मुला भइहाल्यो। ओके, नम्बर 5 मा हेरौँ, बिमा प्रलेख इन्सुरेन्स पोलिसी मेथड भनेको छ, बिमा गर्ने मेसिनलाई भन्न खोजेको है। यो अनुमान गरेर यहाँ लेखाएको छ, एकपटक हेर्छु सर हेर्नुहोस्। सम्पत्तिको जीवन अवधि अनुमान गरी सो अवधिको लागि बिमा गराउने। पहिला सम्पत्तिको कति रकम हो? 1 लाख हो, 10 वर्ष हो, अनुमानित है। मानौ त्यो हो भने 1 लाख 10 वर्षको लागि बिमा गराइदिने। रासको रकमले बिमा शुल्क भुक्तानी गर्नुपर्ने रकम बराबर रास घटा गर्ने। अब भनेको 1 लाख छ, 10 वर्षमा रास घटा गरिन्छ, 10 वर्षसम्म कति भयो वर्षको? 10,000 भयो। हो, त्यसलाई के गर्ने अब? बिमा शुल्क भुक्तानी गर्दै गर्दै जाने। सम्पत्तिको जीवन अवधि समाप्त हुँदा बिमा कम्पनीबाट बिमाको रकम प्राप्त हुन्छ र सो रकमबाट नयाँ सम्पत्ति खरिद गरिन्छ, नयाँ एसेट्स रिप्लेस भयो। यसरी हेर्नुहोस् त, annual depreciation equals to annual insurance premium amount बराबर दुईटा के हुनुपर्ने रहेछ? बराबर हुनुपर्छ भन्ने एजम्पसन हो है साथीहरूले। बुझ्नु भएको छ होला, म अलिक फास्ट गर्दछु। नम्बर 6 मा हेर्नुहोस् त, अब के रहेछ? पूर्व मूल्याङ्कन विधि भनेको छ, रिभ्यालुएसन मेथड। रिभ्यालुएसन मेथड पुनः मूल्याङ्कन है। कसरी गर्ने हेरौँ त। वर्षको अन्त्यमा प्राविधिकहरूबाट सम्पत्तिको मूल्याङ्कन गरी रास निर्धारण गरिन्छ। यस्तो हुन्छ। त्यो भनेको चाहिँ विभिन्न एसेट्सहरूको मूल्याङ्कन गर्ने प्राविधिकहरू छन् है साथीहरू। हो, ती प्राविधिकहरूले के गर्छन्? यसको चाहिँ एसेट्सको मूल्याङ्कन गर्न सक्छन्। मूल्याङ्कन गर्दा मूल्य बढे खण्डमा त्यस वर्ष रास नगरी पुरानो मूल्यको आधारमा वासला तयार गरिन्छ। सम्पत्ति बढ्यो भने के गर्ने हेर्नुहोस् त, सम्पत्तिको पुनः मूल्याङ्कन गर्दा दोहोऱ्याएर मूल्याङ्कन गर्नु पर्यो नि त। फेरि गर्दा के हुन्छ? कति बढेको छ त हेरौँ है। अब के आउँछ? एनुअल डेप्रिसिएसन बराबर book value minus revalue price. सुरुको मूल्य कति हो, कति भ्यालुएसन गर्यो, दोहोऱ्याएर कति भ्यालुएसन गर्यो, त्यो दुईटा बिचको झन् डेभिएसन, फरक, डिफरेन्सेस, त्यही एमाउन्टलाई के भनियो त? डेप्रिसिएसन भनियो। यो ठिक छ, पुनर्मूल्याङ्कन गरेको। साथमा जाउँ, मेसिन घन्टा भन्यो, machine hour rate. Machine hour rate भनेको कुनै सम्पत्तिको लाइफ मेसिनमा आवरमा दियो, वर्षमा होइन, अब आवरमा दियो, कति कति घन्टा काम गर्छ भन्ने हुन्छ। जस्तै मोटरसाइकल कति घन्टा गुड्छ यसको लाइफ आवरमा हुन्छ, कति वर्ष भन्ने हुँदैन। कुनै मेसिन कति घन्टा रन अपरेट गर्छ भन्ने हुन्छ। जस्तै हेरौँ एकपटक, सम्पत्तिको जीवन अवधिभर मेसिन कति घन्टा प्रयोग भएको छ त्यसको आधारमा रास कट्टा गरिन्छ। मेसिन कम घन्टा सञ्चालन भएको भए कम रास र बढी घन्टा भएको भए बढी रास कट्टा गर्ने। कसरी निकाल्ने त? एनुअल डेप्रिसिएसन बराबर ओरिजिनल कस्टमा scrap value life of machine hour निकाल्ने। अर्को फर्मुला पनि हुन्छ, machine hour rate, sorry machine hour multiply rate of depreciation per hour. एक घन्टामा कति डेप्रिसिएसन भयो हाम्रो मेसिन वर्षभरिमा है, यो चाहिँ एनुअल कति कति घन्टा चाहिँ यसले अपरेट गर्यो, त्यो अनुसार हामी के निकाल्न सक्छौँ? मेसिन our rate निकाल्न सक्छौँ। टोटल डेप्रिसिएसन निकाल्न यहाँबाट सकिन्छ। ठिक छ, बुझ्नु भएको छ? अर्को एउटा हेर्नुहोस्, वर्षहरूको योग विधि भने sum of the years digit method अन्तिम एउटा। हेर्नु है राम्रोसँग एकपटक। सम्पत्तिको जीवनको अवधिको एकाइहरूको जोडको अनुपातमा रासकट्टा गरिने, जस्तै 1 2 3 4 5 इयर भयो नि त, वर्ष भयो हो। यिनीहरूको आधारमा यिनीहरूलाई जोड्ने, त्यही जोडेको आधारमा त्यही अनुपातमा रासकट्टा गर्ने भन्न खोजेको। पहिलो वर्ष धेरै रासकट्टा, दोस्रो वर्ष अलि कम, तेस्रो वर्ष अलि कम, यसै गरी घट्दै घट्दै आउँछ साथीहरू। सम्पत्तिको वर्ष सङ्ख्यालाई उल्टो क्रममा लेखी सोही अनुपातमा प्रत्येक वर्षको रास रकम निर्धारण गरिन्छ। यसलाई उल्ट्याएर लेख्नु पर्यो पहिला 5 4 3 2 1। 5 भने त बढी भयो नि होइन र? बढी भएपछि के हुन्छ? डेप्रिसिएसन बढी भयो। 4 भनेको अलिक कम, 3 भने अलिक कम, 2 भने अलिक कम। सुरुको वर्ष डेप्रिसिएसन बढ्छ, बिस्तारै पछि घट्दै घट्दै आउँछ। यसको फर्मुला डेप्रिसिएसन बराबर original value of assets, original cost minus scrap value divide मेसिनले कति घन्टा काम गर्छ, यसको लाइफ त्यो डिभाइड गर्ने। अब यहाँबाट डेप्रिसिएसन आउँछ, त्यो डेप्रिसिएसनलाई उल्टो राखेर यस के निकाल्नु पर्यो, रेसियो निकाल्नु पर्यो, अनुपात निकालिदिनुहोस् त, यहाँबाट आउँछ। अर्को हेर्नुहोस्, पुँजीगत र आयगतपट्टि गएँ म। अब थोरै टपिक चेन्ज गरेँ। हामीले डेप्रिसिएसनबाट एकदमै इम्पोर्टेन्ट पढ्नुपर्ने धेरै पटक आइरहेको क्वेसन के हो त भन्दा विभिन्न प्रकारका रासकट्टी विधिहरू लेख्नुहोस्, त्यसलाई छोटकरी व्याख्या गर्नुहोस्। तपाईँले ती विधिहरूलाई कक्षा कोठामा कसरी सिकाउनुहुन्छ, शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गर्नुहुन्छ लेख्नुहोस् भन्ने प्याटर्नबाट धेरै पटक क्वेसन चाहिँ आइरहेको छ है। तपाईँले विधिहरू याद गर्नुहोला, त्यसलाई छोटकरीमा व्याख्या गर्न जान्नुहोला। त्यसका चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरू त हामी अहिले पछाडि पनि हेरौँला, अस्ति पनि लेखेको थियौँ, त्यही टाइपबाट त्यही प्याटर्नबाट लेख्नुपर्छ, तपाईँले लेख्नुपर्छ है। ल अब जाउँ पुँजीगत र आयगत भने के रहेछ हेर्नुहोस् त। पुँजी भनेको के हो भन्दा व्यवसायको मालिकले गरेको लगानीलाई पुँजी। आय भने के हो? वस्तु सेवा उपलब्ध गराए बापत केही प्राप्त गरिने आय, ठिक छ। पुँजी भने के हुन्छ हेर्नुहोस् त मलाई, यो लङ टर्म हुन्छ, लङ टर्म हुन्छ, यो के हुन्छ? सर्ट टर्म हुन्छ है, छोटो अवधिको लागि गरिन्छ। यो रिकरिङ टाइपको हुन्छ, यो के हुन्छ? नन रिकरिङ हुन्छ है, दोहोरिने भनेको साथी, नन रिकरिङ नदोहोरिने भनेको, कम दोहोरिन्छ है, एकदमै कम दोहोरिन्छ, यसरी बुझ्नु पर्यो हामीले। अब हेर्नुहोस् त, यसलाई व्याख्या गर्दाखेरि आयगत खर्च भनेर जाउँ। पहिला हामी आयगत खर्च भने के रहेछ हेर्नुहोस् त, पुँजीगत र आयगत हेर्छौँ हामी। पुँजीगत खर्च, आयगत खर्च, पुँजीगत आय, आयगत आय, यसरी चाहिँ हेर्छौँ। अनि पछाडि अहिले फरक डिफरेन्सेस पनि हेरौँला। ओके, फर्स्ट टपिक के रहेछ? आयगत खर्च। आयगत खर्च, खर्च है, यो रेभिन्यू एक्सपेन्डिचर, यो लङ टाइमको लागि गरिएको खर्चहरू है, लङ टाइमको लागि गरिएको खर्च, व्यवसाय दैनिक रूपमा, सरी यो छोटो अवधिको लागि, माफ गर्नुहोस्, यो आयगत के हुन्छ? Short time. Short time भने के हो? 12 महिना वा सोभन्दा कम अवधिको लागि सर्ट टर्म भनिन्छ है, त्यसलाई भनिन्छ आयगत, आयगत खर्च। हेर्नुहोस् त, व्यवसाय दैनिक रूपमा सञ्चालन गर्ने उद्देश्यका लागि गर्ने खर्च, जस्तै मसलन्द किन्छौँ हामी, दैनिक व्यवसाय चलाउनको लागि खरिद गरिएका सम्पूर्ण सामग्रीहरू भनेकै आयगत खर्चहरू, जस्तै उत्पादन, व्यवस्थापन, बिक्री, वितरण आदि यी खर्चहरू।
त्यो गर्न है, बिक्री होइन फेरि बिक्री गर्न लागेको खर्च चाहिँ हो साथीहरू। हेर्नुहोस्, आयगत खर्चबाट व्यवसायले सामान्यतया एक वर्षभन्दा बढी लाभ हासिल गर्न सक्दैन। आयगत खर्चहरू चालु आर्थिक वर्षका लागि गरिन्छ, यो वर्षका लागि, जस्तै depreciation, advertisement, printing, stationery, salary, wages, repair maintenance सबै के हो त भन्दाखेरि छोटो अवधिका खर्चहरू।